अचारमा सिद्रा मिसाएको, हामीले कस्तो मजाले स्वाद लिएर खाएको भनेर ऱ्याप पनि भएको छ। बुढी चाहिँ लास्टै डरले जानु कि जानु, अब चट्याङले फोन चाहिँ यस्तो छ कि यहाँ थिच्दा ऐ स्वाट्ट निस्किन्छ। त्यहाँ गुडमा पस्नु खोजेको खोजेको छ, किनभने अब गाउँ भएन कि यहाँ अब पुरा खनेर भित्रबाट पानी जाने, माथि चाहिँ। तर फेरि हाइट चाहिँ छैन होइन, हाइट होचो भए पनि मन पर्दो रहेछ क्या। आजभन्दा 4 वर्ष अगाडि यो ठाउँमा होइन, यो चुच्चो डाँडासम्म चाहिँ मेरो बाउहरू घाँस काट्नु जानुहुन्थ्यो अरे कि पहिला। बाउ जन्मिनु साथ मेरो बाजे चाहिँ कता जानुभयो कता जानुभयो, एक छाक चामलको भात खानलाई दसैँ आउनु पर्थ्यो क्या। त्यो सिचुएसन थियो हाम्रो बच्चापन त्यसरी बितेको थियो। एक जोर कपडा लाउनुलाई नि 5 दसैँमा लाउँथ्यो मान्छेले त, तर हाम्रो 5-6 वर्ष लाग्थ्यो एउटा। बुढी हेर्दैछ, यतिको मिठो हुन्छ त। पल्केको पल्केको ल खाए है। छोरी खाने कि? छोरी काम गरेको गरेछ साथीहरू, ल खाए साथीहरू। हेलो साथीहरू, good morning, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आज फेरि पनि तपाईँहरू सामु गाउँको अर्ग्यानिक भिडियो लिएर आउँदैछु। अन्तिमसम्म हेरेर जे जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अहिले चाहिँ बिहानको 8 बजेको छ साथीहरू। हामी चाहिँ बिहानै उठ्यौँ, 6 बजी उठ्यौँ। अनि 6 बजी उठेर म चाहिँ घर झरेँ फोनहरू चार्ज गर्न। अनि फोन चार्ज गरेर निस्केर अनि निस्केँ। अनि बुढीले पनि यहाँको भैँसीलाई घाँस अनि सुँगुरलाई चारोहरू गरिसकेछ। अनि हामी चाहिँ थोरै खाजा पकाउँदैछौँ। आज चाहिँ सबै कुरा तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। अनि हाम्रो महल यहाँनिर छ साथीहरू, महल झलक्क झल्किरहेको छ। पानी सिमसिम भन्दा पनि तुप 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 काहीँ काहीँ थोपा थोपा पानी पनि पर्दैछ। अनि पानी अहिले पऱ्यो भने त काम गर्नु पनि दिँदैन, अनि त्योभन्दा अगाडि नै हतार हतार गरेर चाहिँ गर्नुपर्ने हुन्छ। मौसम देख्न सक्नुहुन्छ यस्तो चाहिँ, डाँडाहरूतिर कुहिरोले झ्याप्प ढाकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि हाम्रो महल यहीँ छ है। यो झुपडी छ, तर पनि झुपडी नै भए पनि हाम्रो लागि महल बराबरको हो कि यो, यति मान्यता छ होइन। यसमा बस्नु यति आनन्द छ नि साथीहरू। त्यो महलमा ठुल्ठुलो होइन बिल्डिङ घरमा बस्ने मान्छेहरूलाई पनि त्यति आनन्द छैन कि यो झुपडी भनौँ न, यो झुपडीमा बस्नु त्यति आनन्द छ कि। अनि गाउँमा काम गर्नु त्यति नै होइन, आफूलाई हेल्दी स्वास्थ्यको लागि पनि राम्रो र हरेक कुरा हुने, अब अर्ग्यानिक खानेकुराहरू फलाउन सकिने होइन। तर पैसा चाहिँ हुँदैन, पैसा नभए पनि आफूलाई आनन्द चाहिँ मिल्छ क्या। अनि हाम्रो कुकुर यहीँ छ साथीहरू, यत्रो भइसक्यो कुकुर चाहिँ। यसको माउ चाहिँ अस्ति माउ लगाएको थियो, उतै हराएछ अनि आएको छैन। अनि यो चाहिँ हाम्रो अब पानीको ट्याङ्कर भनौँ, पर कुवाबाट पानी लिएर यहाँनिर यसमा लगायो। अनि यसबाट जुठो भाँडाहरू गर्नुपर्ने हुन्छ। अर्को साल चाहिँ मैले अब आउँदै अर्की हिउँदतिर चाहिँ पानीको मुहान पनि हेरेको छौँ हामीले, त्यहाँबाट पानी पनि ल्याउने प्लानमा छु म। आउँदै गरेको यो कार्तिक मङ्सिरतिर चाहिँ म पानी ल्याउने छु। अनि यो बुढीले रोपेको खोर्सानी, अनि यो बुढीले रोपेको बैगुन भ्यान्टा, हेर्नु त कस्तो मजाले सप्रेको। यो पनि अब फल्नुलाई सुरसार छ, यी फुलहरू खेल्दैछ। यो चाहिँ के भन्छ बलेसीमा। यता चाहिँ हामीले पाल लगाएको छौँ, किनभने यहाँबाट पानी बचेता भित्र नपसोस् भनेर। अनि अब यतातिर पनि बुढीले खोर्सानी रोप्ने प्लानमा छ। ग्राङ गुरुङ गर्दैछ साथीहरू। पानी त आज ठुलै पर्छ साथीहरू, त्यही भन्दा पानी पर्नुभन्दा अगाडि चाहिँ कामहरू सकाइहाल्नु पर्ने हुन्छ हामीले। अनि यो चाहिँ हाम्रो चिउरी भ्यान्टा। यो भ्यान्टा चाहिँ साथीहरू होइन सिस्नुसँग सिस्नो पकाउने, अनि खोर्सानी नुन होइन, अनि यो भ्यान्टा उसिन्ने, अनि यसको बोक्रा ताछेर पिसेर अचार बनाएर थ्याप्ले भातसँग खानुपर्छ, यस्तो दामी हुन्छ नि। अनि यहाँनिर अर्को पनि छ साथीहरू, यो चाहिँ कोरियन काँक्रा भन्छ। कोरियन काँक्राको फुल फुल्दैछ, यसको फल चाहिँ यस्तो हुन्छ। यो चाहिँ अब पाक्छ, पाकेपछि यत्रो यत्रो हुन्छ, गिलो गिलो हुन्छ, अनि तासेर खानुपर्छ, यस्तो दामी हुन्छ। यहाँ चाहिँ अलिकति ठुलै रहेछ कोरियन काँक्रा। उ त्यो त भेन्टाहरू पनि फल्दै रहेछ। ल साथीहरू, अब चाहिँ म कामहरू नै गरेको देखाउँछु है तपाईँहरूलाई। छोरी नमस्ते, नमस्ते गरिदिनु। छोरी यहीँ हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, लजाउँदै लजाउँदै। नमस्ते गरिदिनु त, मुख चिच्चो पारिदिनु, आँखा झिम्काइदिनु। हो हाई, हाँस्नु त, हाँस्नु न फेरि गर्दै। ल मेरो बुढी यहीँ छ है, बिहानै उठेर बढाउँदैछ। सहर बजारमा भए चाहिँ पोतो लगाउनु पर्थ्यो होला, यहाँनिर चाहिँ अब हाम्रो कुचोले बढार्नुपर्छ साथीहरू। अनि हाम्रो यहाँनिर खोले पाक्दै सानो भट्टु भाँडा होइन, यो सिलबडे भाँडामा खोले पकाइरहेछ बुढीले। यसरी बढार्नुपर्छ साथीहरू घरमा। सहर बजारमा भए चट्ट पोतो लाउने होइन। सहर बजारमा चाहिँ के हुन्छ भने मान्छे आउँदा पनि अब फोहोर टेकेको हुन्छ होइन, ओहो फोहोर भयो यता त्यता अब भन्नु पर्छ नि त। अब त्यहाँ त मार्बलहरू चट्ट लगाएर बनाएको हुन्छ, किन्दा पनि फोहोरै लाग्छ जस्तो होइन। अब सहर बजारको बाथरुम जतिको चाहिँ बाथरुम हुन्छ क्या, यहाँको गाउँको घर जतिको चाहिँ बाथरुम त्यस्तो सफा राख्छ होइन। अनि त्यहाँनिर गएर अब फोहोर लाग्यो भने पनि मान्छेहरू डराउँछ क्या टेक्नुलाई, पस्नुलाई पनि डराउँछ, किनभने अब फोहोर खुट्टा हुन्छ, यो फोहोर खुट्टाले उहाँ गएर अब टेक्यो भने फोहोर हुन्छ, फोहोर भएपछि सफा गर्नुपर्छ होइन, डराउँछ मान्छेहरू। त्यही भएर सहर बजारमा मान्छेहरू आफ्नो आफन्त छ भने पनि टाढा टाढै नै हिँड्छ क्या। अब यो घर यहाँ त ए फोहोर भए पनि केही मतलबै हुँदैन नि त गाउँमा त, आयो चट्ट टेक्यो बढाएर फ्याँक्यो, त्यति हो। ल कुराहरू धेरै नगरौँ, म अब यहाँ खोले पाक्दैछ, खोले खाएर आफ्नो कामतर्फ लाग्नुपर्छ है त साथीहरू। बुढी आइसक्यो। ल साथीहरू, हाम्रो खोले यसरी पकाउनुपर्छ, चामलको खोले बुढीले पकाउँदैछ।
हजुर नलगाउनु, उठाउनु न छोरो,
के गर्नुभयो? के हो त्यो? प्याजको पत्ता? ए राख्नु लगेर
ढोक्रोमा राख्नु त, तातो छोरो।
छोरीलाई पनि खुवाइदिउ। रस रस तातो हो छोरीको स्टाइल नि, तातो छ कि? खोले खानु पर्यो। डिनर है यो चाहिँ हाम्रो बिहानको खाजा। अब काम गर्नु नदेला जस्तो छ, गडाङ गुडुङ गर्दैछ पानीले। बर्खा लाग्यो साथीहरू, काम गर्नु भ्याइँदैन, जिस्काउँदैछ छोरी चाहिँ मलाई।
कसो गर्नुभयो बाबाले?
ल साथीहरू, हामी चाहिँ खाजा खाइसकेको थियौँ। पानी लास्टै पर्ला जस्तो गऱ्यो, अनि गाराङ गुरुङ पनि गर्दैछ। अब घरमा फोनहरू चार्ज गरेको थिएँ कि मैले, अनि बुढी चाहिँ लास्टै डरले जानु कि जानु, अब चट्याङले फोनहरू पनि बिगार्छ, त्यही एउटा भएको फोन पनि बिग्रियो भने केले भिडियो हाल्नुहुन्छ भनेर चाहिँ बुढीले जबरजस्ती मलाई पठाउँदैछ। सो हुनु पनि हो, किनभने अब एउटा फोन छ त्यो पनि झिरिम झारम भएको, त्यो पनि अब गाराङ गुरुङले तार चुट्टाइदियो भने त गयो, पानी पर्न थाल्यो।
नतान न चिया।
त्यही भएर बुढी पनि यहीँनिर छ। अनि छोरी त्यहाँ हुनुहुन्छ, छोरी यहाँ आउनु। ऊ पानी पर्न थाल्यो,
ल कतिखेर पुगेर आउने के?
म गएर आइहाल्छु है त, बसिराख्नु। ल पानी पर्न थाल्यो साथीहरू। मसँग एउटा बन्दुके छाता छ, यस्तो ड्याममा हान्दा फ्वात्त खोलिन्छ, यो पनि भेट्टाएको छाता। त यो कसको हो? अब पहिला पोहोरै भेटेको। ल म गएको, ल बाई बाई, अहिले म आइहाल्छु। छोरी बाई, आचार ल्याइदिनु।
अहिले चाहिँ नखानु अब छोरी, धेरै निन्द्रा लाग्यो है। ल पानी पर्नु थाल्यो साथीहरू, म चाहिँ लागेँ, म तपाईँहरूलाई घरतिर पुगेर देखाउँछु है आजको भिडियोहरू। अहिले बिहान मकै खन्नु पाइएन भने चाहिँ दिउँसो अब हामी घाँसहरू त काट्नै पर्छ होइन, पानी नै परे पनि घाँस सोतर त गर्नै पर्छ, सुँगुरलाई चारो त पानी नै परे पनि त्यो चाहिँ गर्नुपर्ने नै छ साथीहरू। अब मकै त भोलि खन्दा पनि हुन्छ। हामी जाँदैछौँ, पानी पर्नु थाल्यो, म छाता खोलिहाल्छु है। छाता चाहिँ होइन, छाता चाहिँ यस्तो छ कि यहाँ थिच्दा ऐ स्वाट्ट निस्किन्छ कि साथीहरू, यस्तो खाले छाता छ। ल ल बुढी के भन्छ न्यास्रो गरेको गरेको छ। अब म कता कता हिँड्ने भयो भने मुटु चुटिन्छ क्या उसको चाहिँ। अब किनभने धेरै माया गर्नु पनि त्यस्तै हो होइन, धेरै मायाले अब संसार थाम्दैन नि लौ भने जस्तो। अब म कता कता गयो भने आमामा चिन्ताले मरिहाल्छ बुढी। अनि म अब बाहिर विदेश जानु नै बाध्यता पर्ने भयो भने त बुढीलाई त गाह्रो हुन्छ होइन। त्यही हो, म घर पुगेर निस्किहाल्छु। बाटो यस्तो छ साथीहरू, घर झर्ने घाँसै घाँस बर्खाको बेलामा साथीहरू। अनि यहाँबाट हाम्रो अस्ति पनि देखाउँदै गरेको भिर चाहिँ यस्तो छ है। आज उहाँ चाहिँ त्यो भिर गौँथलीहरू त्यहाँ गुँडमा पस्नु खोजेको खोजेको छ, किनभने अब पानी पर्नु थाल्यो नि त। अनि यो चाहिँ हतपत कहीँ बस्दैन कि भिर गौँथली, यही ढुङ्गामा जुन यसको गुँड छ त्यही मात्र बस्छ कि, उडेर टाढा टाढा पुग्छ होइन, अनि आएर फेरि घुमेर यहीँ मात्र बस्छ कि यो चाहिँ। अनि अब भुस्नाहरू चारो लिएर दिन्छ, अनि गुँडहरू छ क्या, यसको माटोको गुँड हुन्छ, टन्न हुन्छ। अनि भिरबाट चाहिँ हाम्रो खोटाङभरिको भ्यूहरू हेर्ने भिर भनेको चाहिँ यही हो। अनि यहाँबाट चाहिँ प्रायः जसो हलेसीसम्म देखिन्छ क्या यहाँबाट, तर ठ्याक्क चिन्नु चाहिँ सकिँदैन, तर पनि देख्न चाहिँ देखिन्छ। हलेसी भयो, अनि दिक्तेल, नेर्पा, दोर्पा होइन, लमाखु, चखेवा, भन्ज्याङ, अनि उता के भन्छ टेम्माहरू देखिन्छ यताबाट। अनि यो भिर चाहिँ एकदम हाम्रो अब गाउँको भ्यू टावर भनेको चाहिँ आफ्नो होइन प्रकृतिले दिएको डाँडा काँडाहरू हो नि त। अनि यो चाहिँ त्यस्तो छ। अनि अब धानहरू रोप्ने बेला पनि आइसक्यो, असार लाग्यो होइन, तर हाम्रो चाहिँ धान रोप्दैनौँ, पहिला चाहिँ रोप्थ्यौँ होइन। त्यहाँ चाहिँ अब दुई मुरी जति धान फल्थ्यो क्या, अनि दुई मुरी जति धान फल्थ्यो, अनि त्यो धानले अब वर्षभरि खानु पनि नपुग्ने। त्यो भएपछि अनि म र माइला दाइ सल्लाह गरेर अलैँची रोप्यौँ क्या। बाउले चाहिँ दिँदैन थियो, आपाले चाहिँ रोप्नु हुँदैन, धानै रोप्नुपर्छ भन्नुहुन्थ्यो। अनि यसो फाइदा हामीलाई त जसरी पनि फाइदा चाहिन्छ नि त। अनि अलैँची रोपिदिने, अनि अलैँची रोप्दा त 2 मन 3 मन फल्छ होइन, मजाले फलेको बेला। अनि एक वर्ष 2 मन फलिदियो भने अनि भाउ झ्याप्प भेट्यो भने त त्यसले 10-15 वर्ष धान फल्ने त एकै वर्षमा उठाउँछ नि त। अनि दाइ र म चाहिँ लुकी लुकी धानबारीमा अलैँची हालिदिउँ क्या, अलैँची हालिदिउँ। त्यसपछि अहिले धान रोप्नु छोड्यौँ। अनि त्यसपछि त अनि बाउहरूले पनि थाहा भयो कि पछि पैसा राम्रो आउँदो रहेछ। अनि त्यसपछि चाहिँ हामीलाई अब स्याबास दिनुभयो, तिमीहरूले नगरेको भए हामी अहिले धानमै खेती गरिरहेको भइन्थ्यो होला, खानु पनि नपुग्ने थियो, पुग्दैन पनि थियो रहेछ भन्नुहुन्थ्यो क्या। अब 2 मुरी धानले कति पुग्छ र होइन साथीहरू, मजाले खायो भने एक महिनामा सकिन्छ। अब धान त मनको ल 40,000 भए पनि, एक मनको 40,000 भए पनि वर्षमा एक मन त मजाले फल्छ क्या। एक मन फल्दाखेरि अनि कति भयो त एक मनको होइन, एक मनको 40,000 भयो। उता 2 मुरी धानको 200 रुपियाँ पाथीले धेरै भनेको 8,000 भयो होला। अनि 40,000 र 8,000, अनि त्यो 8 भनेपछि त एकै मन फल्दा पनि 10-12 वर्षको त, ए 8-9 वर्षको त फलिहाल्यो। भने पछाडि अलैँचीमा फाइदा। अनि त्यही भएर हामीले चाहिँ लुकी लुकी अलैँची हालिदिएको क्या साथीहरू। अलैँची पनि म तपाईँहरूलाई देखाउँछु अहिले त्यहाँ। अनि यताको अब धानहरू रोप्थ्यौँ पहिला त्यसरी। अब धानहरू रोप्दाखेरि खेताला काँगो होइन, आठा बाँझो त्यो सबै गर्ने हो भने त साथीहरू त्यो रोपेको र नरोपेको अर्थै भएन क्या, त्यस्तो हुन्थ्यो। अनि हामीले अलैँची हालेको यो ग्राउन्डदेखि उँधो, यो ग्राउन्ड चाहिँ हाम्रो भलिबल खेल्ने। अहिले त अब साथीहरू सबैले मन माऱ्यो। यहाँदेखि उँधो यता पनि थियो हाम्रो, यो चाहिँ रोडले पछि गरेपछि त्यहाँदेखि उँधो चाहिँ हाम्रो अलैँची टन्न छ। नफलेको पनि एक मन चाहिँ फल्छ वर्षमा, त्यही हो। अनि म चाहिँ घरतिर जाँदैछु, यस्तो छ। ल साथीहरू, मेरो गाउँ यही हो।
गाउँहरू यस्तो छ, घरहरू हाम्रो यो पल्लो दुईवटा घर चाहिँ हाम्रो मूल घर, घरको गाउँको घर, अनि यता उँभो पनि गाउँ छ साथीहरू। घरमा चाहिँ कोही हुनुहुन्न जस्तो छ, सबै मेलातिर होला। गाडाङ गुरुङ साथीहरू मार्छ चटङले यस्तै हो भने त। यो चाहिँ हाम्रो घर है त साथीहरू गाउँको। यहाँ चाहिँ हामी पहिले भलिबल खेल्थ्यौँ कि, हामीले भलिबल ग्राउन्ड बनाएको थियौँ। अनि यहाँनिर चाहिँ अब कुलो पनि खोल्सा पनि होइन, खोल्साभन्दा माथि बनाएको थियौँ, पुरा टिकाउ भएन कि यहाँ अब पुरा खनेर भित्रबाट पानी जाने, माथि चाहिँ पुरा उ गरेको थियौँ, यता चाहिँ कुलो भयो अनि गरेको थियौँ। भरे 3-4 वर्ष जस्तो खेल्यौँ। अनि खेल्दाखेरि नि अब हिलो हिलो हुने बढी, अनि त्यही भएर यहाँबाट छोडेर पर बनाएको हो। अब फेरि भलिबल चाहिँ मलाई एकदम मनपर्ने, तर फेरि हाइट चाहिँ छैन होइन, हाइट होचो भए पनि मन पर्दो रहेछ क्या। यो अब जुन नहुने काम छ नि त्यसमै आँखा बढी जाँदो रहेछ क्या। ल पानी पनि यत्रो ठुलो पर्दैछ, म घरतिर आइसकेँ। घरमा चाहिँ कोही हुनुहुन्न जस्तो छ। यहाँनिर खोले पाक्दो रहेछ। ल हाम्रो माथिको कुकुरको बाउ चाहिँ यही हो, यहाँ बसिरहेको छ। अब म चाहिँ कोठातिर बस्छु साथीहरू। जहाँ गए पनि गाउँको कोठा चाहिँ है। बत्ती यहाँ यसरी राखेको छौँ, मोबाइल यहाँ यसरी चार्ज गरेर राखेको थिएँ, कति पर्सेन्ट भयो हेर्छु। मोबाइल पनि फुटेर यस्तो छ है, 9, 9:30 भइसकेछ, 58% भएछ साथीहरू, 58%। अनि गाउँको कोठा चाहिँ यस्तो छ मेरो। यो चाहिँ हाम्रो सामानहरू राख्ने ठाउँहरू। अनि यहाँ फोटो पनि छ, यो चाहिँ मेरो र शक्ति दाईको फोटो, शक्ति दाईले लिएर बनाएर राखेको थियो। साथीहरू म गोठतिर निस्किएँ है, पानी हेर्नु त एकैछिन यत्रो जम्मे है। म यहाँ एकछिन बसेँ, एकछिनभन्दा पनि धेरै बेर नै बसेँ, त्यही आधी घन्टा जस्तो बसेँ, ठुलो पानी परेर। अनि निस्किँदैछु माथि, फेरि बुढीले सुर्ता गरिसक्यो होला मलाई, किन ढिलो गर्यो, कता लड्यो हो कि भनेर पुरा न्यास्रो गर्छ नि त बुढी। अनि त्यही भएर म चाहिँ जाँदैछु साथीहरू। ओइ अपुई, अब गएर पानी रह्यो भने मकै झ्याम्का झ्याम खनिन्छ, रहेन भने खाना पकाएर खाएर दिउँसो घाँस सोतर अनि सुँगुर चारो पकाउनु पर्ने हुन्छ। बाटो यस्तो छ है। आजको भिडियो चाहिँ साथीहरू तपाईँहरूसँग कुरा गरेकै मात्र बढी हुने भए, अब माइन्ड नगर्नु होला है, पानीले काम पनि गर्नु दिएको छैन भने जस्तो। अनि तपाईँहरूलाई के कुरा देखाउँदैछु भन्दा मैले चाहिँ यो ठाउँ, जुन यो ठाउँ देख्दै हुनुहुन्छ अहिले, आजभन्दा 4 वर्ष अगाडि यो ठाउँमा होइन कोदो मकै गहुँ प्रशस्तै फलाउने ठाउँ हो क्या। अहिले गर्ने मान्छे नभएर सबै बसाइ सराइ गए पछाडि ल हेर्नुहोस् यहाँ उत्तिस घारी उम्रेर जङ्गल घारी भइसकेको छ क्या। अनि ल मान्छेहरू सुविधा खोज्न सहर पसे होइन, विदेशी, अनि यो ठाउँ आफ्नो जग्गा जमिन सबै बाँझो भएर अहिले उत्तिसहरू उम्रियो क्या। उत्तिसले पनि फाइदा त फाइदै गर्छ, तर जङ्गलघारी भयो। अनि यो जङ्गलघारी बढी भइसके पछाडि घर छेउछाउ होइन बाघहरू आउने सम्भावना हुन्छ पछि होइन, त्यही भएर यस्तो छ है। अब यो जङ्गलघारी पार गरेर मेरो गोठ जानुपर्ने हुन्छ क्या। अब हेर्नु त विडम्बना कस्तो भयो होइन, धेरै धेरै परिवर्तन भएको छ साथीहरू। यो सुविधा भनौँ या असुविधा यस्तो छ। अब यो 2-4 वर्ष अगाडि यो ठाउँमै फल्थ्यो नि त गहुँ मकै कोदो टन्न फलाउनुहुन्थ्यो। अहिले उत्तिस घारी उम्रेर अम्लिसो घाँसहरू रोप्नु भएको छ। ल हेर्नुहोस् मौसम यस्तो छ है। अब धेर त भन्दिनँ, 100 वर्षसम्म चाहिँ पर्खिने हो भने मेरो गाउँमा पनि जङ्गलघारी बन्छ क्या, किनभने गर्ने मान्छे हुँदैन। नभइसके पछाडि छोड्ने बसे सर्ने, छोड्ने बसे सर्ने, अनि जङ्गलघारी त भइहाल्यो होइन। त्यही हो। ल हेर्नुहोस् यत्तिको जङ्गलघारी भइसक्यो। अनि 4 वर्ष अगाडि यहाँनिर कस्तो दामी हुन्थ्यो, तलतिर त्यस्तै फलाउँथ्यो उँधो, अहिले सबै जङ्गलघारी साथीहरू। गाह्रो छ नि होइन जिन्दगी।
तर पनि केही छैन, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तो। यो बारीमा पोहोरसम्म गहुँ फलाउनुहुन्थ्यो होइन, हाम्रै गाउँको बाबैहरूको। यसपालिदेखि गर्ने मान्छे नभएर यो पनि बाँझै छोड्नुभयो। भने पछाडि यो ठाउँमा पनि अब 2-4 वर्ष पछाडि जङ्गलघारी, त्यो तलको जङ्गलघारी देखिँदै गरेको, यतातिर पहिला धान रोप्नुहुन्थ्यो क्या, त्यहाँ पनि अहिले जङ्गलघारी। ल यो डाँडा काँडा त जङ्गलघारी पहिलादेखि नै भएको हो होइन। अनि तपाईँहरूलाई म के सुनाउँछु, तपाईँहरूलाई अचम्म लाग्न सक्छ है, अचम्म चाहिँ एकदम अचम्मै लाग्न सक्छ, हामी पनि अचम्मै मान्थ्यौँ। जुन यो चुच्चो डाँडासम्म चाहिँ मेरो बाउहरू घाँस काट्नु जानुहुन्थ्यो अरे क्या पहिला। ल त्यो चुच्चो डाँडामा घाँस काट्नु जानुहुन्थ्यो मेरो बाउहरू होइन, अनि मेरो बाजेहरू भने अहिले यही बारीमा प्रशस्तै घाँस पलाएर खेरो जान्छ क्या। त्यो चाहिँ के को कारण भन्दा गर्ने मान्छे नभएको कारण क्या। त्यस्तो त्यो टुप्पामा गएर त टुङ्कु डाँडा भन्छ क्या, त्यो टुङ्कु डाँडाको टुप्पामा गएर खस्रो घाँस भन्छ होइन, हो त्यो खस्रो घाँस लिएर झर्नुहुन्थ्यो अरे कि यो बाटो हुँदै। बिहान गएपछि बेलुका झर्नुपर्ने अरे, नत्र बाजेहरूले मेरो बाउको बाउहरूले बिताल्नु नै होइन। मेरो बाउको बाउ भन्दा पनि मेरो बाउ त अब जन्मिँदै टुढा भनौँ न, मेरो आपा चाहिँ जन्मिँदै टुढा हुनुभएको। मेरो बाउ जन्मिनु साथ मेरो बाजे चाहिँ कता जानुभयो कता जानुभयो अरे क्या। अनि त्यो त ठिक थियो होइन, जानुभयो। अनि मेरो आमा फेरि त्यही 6-7 महिनाको नानी छोडेर पहिला जानु भइसक्यो मेरो बोजू चाहिँ। अनि मेरो आपा यति दुःखले हुर्केको नि होइन, यति दुःखले हुर्केको होइन, कतिको हेपाइ सहँदै होइन, धेरै कुराहरू गर्नु छ मेरो बाउको बारेमा। मेरो बाउ यति दुःखले हुर्किनु भएको कि रहेछ भनौँ। अनि पछि हामीले थाहा पाउँदाखेरि अनि यति दुःख गर्नुभयो कि, यति दुःख गर्नुभयो कि होइन, एक टुक्रा जमिन थियो अरे, सानो टुक्रा, त्यो पनि मान्छेहरूले कतिले खाइदियो अरे क्या। अहिले खोज्ने हो भने त निक्लिन्छ होइन त्यो जग्गाहरू पनि। अनि बाजेले नै खाएर गएको भन्दै मान्छेहरूले धेरैले खाइदिएछ जग्गाहरू पनि, जग्गा जमिनहरू पनि। अनि मेरो आपाले नै मिहिनेत गरेर रात दिन खुन पसिना बगाएर जोड्नु भएको जग्गाहरू टन्न छ क्या। अनि र पनि अहिलेसम्म दुःख गर्नु छोड्नुहुन्न मेरो आपाले, त्यति धेरै दुःख गर्नुहुन्छ। राति आँखा देखिन्जेल त कामै गर्दै गरेको हुनुहुन्छ क्या, त्यस्तो दुःख गर्नुहुन्छ मेरो बाउ। अनि भने पछाडि दुःख पछिको सुख पाउँछ होइन, तर पनि अहिले पनि दुःख सुख त पाएको छैन त्यति धेरै। तर पनि हामीले सकेसम्म चाहिँ बाबुआमालाई यति सुख दिन्छौँ नि होइन, आउने दिनहरूमा त्यो सुखहरू चाहिँ मैले धेरै सोचिरहेको छु र धेरै माया पनि गर्नुहुन्छ बाबुआमाले। त्यही हो, मेरो बाउको बारेमा कहानी कथा सुनाउने हो भने त होइन, तपाईँहरूको आँखामा कसैको जस्तो तपाईँहरू जस्तो सुकै होइन मन दह्रो हुने मान्छेहरूको पनि आँखामा आँसु आउँछ कि, त्यस्तो कथा छ क्या मेरो बाउको चाहिँ। आमाको पनि छ, बाउको पनि छ होइन, त्यही हो। अनि त्यति धेरै माथिसम्म अब त्यो डाँडासम्म खस्रो घाँस काट्नु जानु भनेको त चान्चुने कुरो होइन होइन। हामीलाई नि सम्झिँदाखेरि थाहा पाउँदाखेरि एक छाक चामलको भात खानलाई दसैँ आउनु पर्थ्यो क्या, त्यो सिचुएसन थियो हाम्रो बच्चापन त्यसरी बितेको थियो। एक जोर कपडा लाउनुलाई नि दसैँमा लाउँथ्यो मान्छेले त, तर हाम्रो 5-6 वर्ष लाग्थ्यो एक जोर नयाँ कपडा लाउनलाई। चामल पनि कहाँबाट ल्याउनुहुन्थ्यो भने यहाँबाट अब 7 दिन, 2 दिन, 2 दिन के भन्छ 3 दिन 3 रात हिँडेर चामल ल्याउने ठाउँ पुग्नुहुन्थ्यो। चामल ल्याउने ठाउँमा पनि फेरि चिरौटो मजिटो यहाँबाट यहाँ उत्पादन हुने कुराहरू लग्ने, उहाँ बेच्ने, बेचेर अनि फेरि भारी 150 केजी 60 केजी नुन चामल बोकेर आउनु पर्थ्यो कि रहेछ भनौँ। मेरो बाउको कथा म पनि थाहा पाउँछु अलिअलि, म त्यसको कथाहरू तपाईँहरूलाई छुट्टै सुनाउने छु पछि, तपाईँहरूको आँखामा आँसु आउने नै छ है त।
रियल लाइफ कस्तो हुन्छ होइन, तपाईँहरूले पनि धेरैले भोग्नु भएको होला। रिल र रियलमा धेरै फरक हुन्छ होइन। त्यही भएर कथा बनाउने हो भने फिल्म बन्न सक्छ, सिरियल बन्न सक्छ होइन। मेरो गाउँको बारेमा, मेरो आपाको बारेमा कथा बनायो भने फिल्मै बन्छ क्या। बुढी के गर्दैछ? बुढी सुर्ता मानेको छैन नि। ल आइपुगेँ म। सुतिरहेको रहेछ बुढी, पानी झरी त्यस्तै परिरहेको छ साथीहरू। छोरी के गर्नुहुँदैछ? दुईजना त नि सुत्नु भएछ त।
पट्टी खोल्नुभएछ।
ल हामी खाना पकाएर खाएर साथीहरू दिउँसो पानी रह्यो भने कामहरू पनि गर्नेछौँ। भैँसीलाई घाँस अनि सुँगुरलाई चारो त पानी नै परे पनि गर्नु परिहाल्छ हामीले। अरू काम त अब मकैहरू खन्ने त फेरि फेरि गर्दा पनि भइहाल्छ होइन छोरी? नमस्ते गरिदिनु नि त, नमस्ते गर्नु। ल साथीहरू यस्तो मजाले खुलेछ मौसमी, पानी पनि रहिसक्यो अहिले चाहिँ। अब हामी खाना पकाएर खाएर कामतिर लाग्छौँ। भित्र बुढी र छोरी छ, त्यही हो। टुप पानी झरिरहेको छ यहाँ चाहिँ हाम्रो बेलौती साथीहरू है। छिप्यो कि भनेर बुढी हेर्दैछ, यतिको मिठो हुन्छ त।
हुन्छ।
हिजो यो मैले ठाक्रा लगाइदिएको साथीहरू, यो बेलुका यस्तो मजाले फलेको छ नि। यो चाहिँ सानो खाले बेलौती हो क्या, बेलौती ठाक्रा लगाइदिएको छु। अब केही समयपछि मजाले फल्छ। बुढी चाहिँ चट्ट चटनी बनाउने बेलौतीको,
आज तपाईँको फेभरेट खाना बनाइदिनु पर्यो।
देखाउ त
फेभरेट खाना बनाइदिनु पर्यो।
के हो फेभरेट खाना?
यहाँ बस्नु त तपाईँलाई।
मेरो फेभरेट खाना बनाउने अरे बुढीले, चाम्रे।
अनि यो अनि अचार खाना बनाएर
ल मलाई मनपर्ने खाना बनाउनु लागेको छ बुढीले। साथीहरू कस्तो खाना भनेर तपाईँहरूलाई म देखाउँछु है। यस्तो मिठो बनाउँछ नि बुढीले, खाउँ खाउँ क्या सधैँ खाउँ खाउँ जस्तो खाले बनाउँछ त्यो बुढीले। त्यो बनाउने हो। त्यहाँनिर टिप्दैछ टमाटर, टमाटर पनि होइन साथीहरू, बेलौती
है। आउनुहोस्, आउनु
हो। दाउरा बुढीले जो गरेको साथीहरू हो। यस्तै बिहान पानी पर्छ, दिउँसो पानी पर्छ र दाउरा भिज्छ क्या, अनि त्यही भएर बुढीले दाउरा यसरी जो गरेर राख्छ।
पिराउनु बस्नुहोस् है।
हामी के छ त्यहाँ
यहाँ
भाँडामा के छ भन्छ?
खोले
खै बेलौती देखाउनु त छोरी, यहाँ ल्याउनु त हेरौँ कति ल्याउनु भयो। त्यहाँनिर रहेछ त, लिएर आउनु यहाँ।
आगो चाहिँ मरिहालेछ। त्यो बस्नुहोस् ल। यो नखिच्नुहोस् है। बल्ल बल्ल आगो जोडेको छु।
छोरी मान्छेले यस्तो साथीहरू आगो जोड्नु हामी सकिँदैन क्या, बुढीहरूले यस्तो मजाले जोड्छ नि। हो ल हो यस्तो निकाल्नु, यस्तो टिप्नुपर्छ है, यस्तो टिपिहाल्ने। ल हेर्नु न साथीहरू, टमाटर चाहिँ यहाँ बोकेर बट्का चाहिँ उहाँ राखेको टाढोमा। आगो पनि बल्नु थाल्यो हाम्रो।
छोड्नु त।
कडाइमा दाल,
कराईमा रोटी छ हिजोको,
ए रोटी रहेछ साथीहरू रातिको
तताइदिनु, चिसो नखाऊ न, म तताइदिन्छु ल,
रोटी लभर फेरि साथीहरू छोरी चाहिँ
म तातो बनाइदिन्छु ल है। ल
एकैछिनमा कुहिरो आउनु थालिहाल्यो है साथीहरू। बुढी चाहिँ यहाँनिर कडाइ माझ्दैछ। हाम्रो हिल ट्याङ्की भनेकै यही हो, फेस मोमेन्ट।
ल साथीहरू, बासी रोटी तताएर खाँदैछौँ हामी। खै मलाई खुवाइदिनु। खाउँ खाउँ त। चलो चामल चाहिँ यस्तरी राख्नु साथीहरू बट्टामा हामी।
ल ल छोड्नुहोस्, ल्याइदिने, छोड्नु न पुग्छ। 2-3 पटक भयो, मैले 4 पटक बनाइदिएँ।
के ल कुखुराले खाइदियो रोटी, त्यो खोसाउनु, खोसाहाल्नु है। ल साथीहरू, यसरी पकाउँछ बुढीले चाम्रे। हाम्रो चामल यहाँ छ ट्रक साथीहरू। आए ल है साथीहरू, बच्चा यसो गर्छ छोरीले आमालाई अल्झाएर केही गर्नु दिँदैन।
हेर त कुखुरा
कुखुरा पक्रिनु त छोरी, त काटी खाउँ। मरमसलाहरू चाहिँ के के हाल्छु?
मेथी अनि बेसार
मेथी र बेसार साथीहरू। च्वाइँ गर है, ऊ छिट्टै छोरी। अनि बुढीले यहाँ कोसेली सिद्रा अचारको लागि यहाँ पोल्दै हुनुहुन्छ।
त्यसरी
यसरी अघिल्लो पोल्नुपर्छ। अनि झ्याप्पसँगले अब बेलौती गर्ने, अनि झ्याप्प हुन्छ। अनि खाएको मात्रै देखाउँछौँ है साथीहरू। टमाटर चाहिँ यसरी पोल्छौँ है हामी, झ्याप्प यसरी पोल्ने अनि निकाल्ने, सिद्रासँग चट्ट सिलौटोमा पिस्ने, अनि चाम्रेसँग गम गम मुस्दै गम गम खानुको मजा नै बेग्लै छ साथीहरू, मजा नै बेग्लै छ होइन। मजा भनेको जुत्ता हो, जुत्ता। ल आमा छोरीले यहाँ पोल्दै हुनुहुन्छ है। कामै नगरी आज साथीहरू दिन बित्यो, 11 बज्यो ठ्याक्कसँगले। अहिले पानी पनि रहेर घाम पो लाग्नु थाल्यो है। त घाम चाहिँ उहाँ छ हौ आकाशमा, हेर्नु त कस्तो यो उ भइरहेछ है। अब हामी दिउँसोको काम धमाधम सुरु गरिहाल्छौँ साथीहरू। हाम्रो छाता त्यहाँनिर राखेको छौँ, घर यहीँनिर छ। गाउँतिर चाहिँ फेरि कुहिरो लागेको रहेछ साथीहरू। टमाटर पाएको छोरी, पाकिसक्यो। ल अब चाहिँ हामी यहाँनिर के पो पिस्दैछौँ बुढी?
खुर्सानी
खोर्सानी, टमाटर, हामीसँग यो रातो ढिँडी, लाम्चे खोर्सानी, सिद्रा अनि बेलौती छ साथीहरू। यसरी चाहिँ हामी अचार बनाउँछौँ।
खुर्सानी
ल यसरी पिस्नुपर्छ साथीहरू अचार। मिठो गर।
ल साथीहरू, तपाईँहरूलाई यस्तो अचार कसलाई मनपर्छ हेर्नु त। रेडी अचार रेडी।
यसरी पुऱ्याउनु पर्यो।
ल साथीहरू, पस्किँदैछौँ है हामी। खाना चाम्रे, यसलाई भन्छ चाम्रे, त्यसलाई भन्छ टमाटरको अचारमा सिद्रा मिसाएको, हामीले कस्तो मजाले स्वाद लिएर खाएको भनेर ऱ्याप पनि भएको छ साथीहरू। चट्ट मेरो मनपर्ने फेभरेट चाम्रे र यहाँ हामीसँग रहेको छ टमाटरको अचार। सुरु गरेँ है त मैले चाहिँ झ्याप्पसँगले। यो बुढीले एकचोटि पकाइदिएको थियो, त्यसपछि म पल्केको पल्केको पल्केको। ल खाएँ है। छोरी खाने कि? छोरी काम गरेको गरेछ साथीहरू। ल खाएँ साथीहरू। दामी भएछ। खानुहुने छोरी पनि।
औ त्यहाँ बस्नुहोस् ल। ए
ल
राइट खाइ ल।
ल साथीहरू, बुढी पनि खान थाले। बाहिर जा कुखुराहरू। मिठो छ, मिठो त नहुने कुरै भएन नि, होइन? मेरो बुढी पनि भ्लग बनाउने अरे पछि, खोइ बोल्नु चाहिँ लजाउँछ, कसरी बनाउने, कस्तो खाले बनाउँछ कि।
त्यो त बनाउनु थालेपछि नै थाहा हुन्छ।
ल खाना खाइसक्यौँ साथीहरू। बुढी जुठो भाँडा गर्नु थाल्यो। कुकुरलाई पनि खाना दिएको छौँ है हामीले त्यहाँनिर, अनि कुखुरालाई पनि दिएको। बुढी जुठो भाँडा गर्छ अनि हामी दिउँसोको कामहरू गर्छौँ। दिउँसोको काम चाहिँ के छ भन्दा बिहान चाहिँ हामीले मकै गोड्नु पाइएन, दौड्नु पाइएन। अब दिउँसो चाहिँ हामी भैँसीलाई घाँस काट्ने, सुँगुरलाई चारो काटेर पकाउने अनि भैँसी हेर्ने कामहरू गर्छौँ। तिनीहरू भिडियो चाहिँ देखाउँदिनौँ र भिडियो लामो बन्न सक्छ, कुनै भिडियोमा तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भिडियो अलिक लामो तपाईँहरूलाई अझै कुराहरू देखाउने मन त थियो, तर पनि मेरो क्यामेराको चार्ज सकिएको कारण तपाईँहरूलाई यहीँ भिडियो अन्त्य गर्नेछु। र बिहानको मौसम त्यस्तो थियो भने अहिलेको मौसम यस्तो भयो होइन। अघि भर्खरै घाम लागेको थियो, एकैछिनमा पानी पर्छ, अहिले एकैछिनमा पानी पर्न पनि सक्छ। बुढी जुठोहरू गर्दैछ। के बाई बाई भन्देऊ नि त। ल साथीहरू, अब छुट्टीमा त अर्को भिडियोतिर भेटौँ। यो भिडियोलाई यहीँ अन्त्य गरौँ। बाई बाई साथीहरू, गुड नाइट।